केही सीमित कम्पनीहरूको सेयर मूल्य रकेटको गतिमा उडिरहेको छ। तिनै कम्पनीहरूमध्ये सडकदेखि संसदसम्म चर्चा पाएको एउटा कम्पनी हो नेपाल फाइनेन्स कम्पनी लिमिटेड। भने अब त्यसको लागि मैले कसैलाई जवाफ दिनुपर्छ भन्ने मलाई त लाग्दैन। यो कम्पनीको चालु आर्थिक वर्षको पहिलो त्रैमासमै लगानीकर्ताले नसोचेको प्रति सेयर आम्दानी गर्न सक्ने तथ्य फेला परेको छ।
नेपाल फाइनान्स लिमिटेड छ दिपेन्द्र अग्रवालको, त्यसको एक महिना पहिला सेयरको भाउ थियो जम्मा 600 रुपियाँ, तर एक महिनापछि कति भयो? 2154।
एनएफएस हामीले होल्ड गरिरहेको छौँ, गर्दा गर्दा पनि एनएफएस तल झरेको झरेछ, त्यो चाहिँ किन हो भन्न खोजेको क्या सर?
त तपाईँहरू
52 रुपियाँ घाटा खाएर जय सरले 52 रुपियाँ घाटा खाएर।
किनभने यसका केही अपर्चुनिस्टहरू जसले होल्ड गरेका थिए, जसले तपाईँको 3 दिनमा म 30% खान्छु भनेर बसेका थिए, उनीहरूलाई अब ब्रोकरले डन्डा दिएपछि उनीहरूले बेचिरहेछन्।
पछिल्लो केही महिना यता नेपाल फाइनेन्सको सेयर मूल्यको जर्नी कुनै रोलर कोस्टर राइडभन्दा कम्ती छैन। करिब 9 महिना अगाडि 300 आसपास कारोबार भइरहेको कम्पनीको सेयर मूल्य बढ्दै बढ्दै इन्ट्राडेमा 2614सम्म पुग्यो। यो 771% अकल्पनीय वृद्धि क्षणभरमै टुटेर अहिले उक्त उच्च मूल्यबाट 42% घटेको छ। नेपाल फाइनेन्स एनएफएसको सेयर मूल्यमा 400% उछाल आएको छ, जुन नेप्से सूचकको 35% वृद्धिभन्दा कैयौँ गुणा बढी हो। उक्त समयमा कम्पनीको सेयर मूल्यको मन्थली भोलाटिलिटी औसतमा आक्रामक 21.33% भए पनि फाइनेन्स सेक्टर र ओभरअल इन्डेक्सको 12.63 र 6.54 रहेको छ। कम्पनीको यो आक्रामक वृद्धि तथा भोलाटिलिटीले लगानीकर्ता र विश्लेषकहरूको ध्यान खिचेको त छ नै, साथै स्वाभाविक रूपमा अनेक प्रश्नहरू पनि उठेको छ। के यो वृद्धि दिगो छ? यो उल्का वृद्धिको कारण के हो र के यी कारणहरू ठोस वित्तीय आधारभूत कुराहरूमा आधारित छ वा यो केवल एउटा बबल मात्रै हो जुन कुनै पनि बेला बर्स्ट हुन सक्छ? आजको भिडियोमा हामी यिनै प्रश्नहरूको उत्तर दिनका लागि एनएफएसको वित्तीय अवस्था, यसको इतिहास र यसका चुनौतीहरूको बारेमा विस्तृत छलफल गर्नेछौँ। एनएफएस जहाँ छ त्यो बुझ्नका लागि हामीले यसको इतिहासलाई फर्केर हेर्नु आवश्यक छ। सन् 2014 को डिसेम्बरमा नेपाल राष्ट्र ब्याङ्कले एनएफएस सङ्कटग्रस्त अवस्थामा रहेको घोषणा गरेको थियो, जसले वित्तीय जगतमा ठूलो हलचल नै मचाएको थियो। यसका कारणहरू गम्भीर थिए। 54.18% को non performing loan ratio, minus 4.63% नकारात्मक क्यापिटल एडिक्वेसी रेसियो र सिङ्गल अब्लिगेटरी लिमिटको उल्लङ्घन। यी केवल तथ्याङ्कहरू मात्र थिएनन्, यी तथ्याङ्कहरूले कम्पनीभित्र रहेको गहिरो संरचनात्मक समस्याहरू दर्शाएको थियो। यी समस्याहरूको कारण एनएफएसलाई प्रम्प्ट करेक्टिभ एक्सन PCA अन्तर्गत राखिएको थियो, जुन डिसेम्बर 2019सम्म कायम थियो। PCA अन्तर्गत एनएफएसलाई सञ्चालन स्थिर गर्नका लागि केही कठोर प्रतिबन्धहरू सामना गर्नु परेको थियो। यद्यपि PCA पछि पनि एनएफएसलाई पुँजी आवश्यकताहरू पूरा गर्न समस्या भइरह्यो। कम्पनीलाई 80 करोड रुपियाँसम्मको चुक्ता पुँजी जम्मा गर्न 2 वर्षको समय दिइएको थियो, तर 2020सम्म पनि यसको चुक्ता पुँजी 49 करोडको हाराहारीमा थियो। यी आवश्यकताहरू पूरा गर्ने प्रयासमा एनएफएस ललितपुर फाइनेन्ससँग बराबरी हैसियतमा गाभियो। यो प्रयास सरसर्ती हेर्दा समाधान जस्तो देखिन सक्छ, तर ललितपुर फाइनेन्सलाई पनि 2015मा सङ्कटग्रस्त संस्थाको रूपमा राष्ट्र ब्याङ्कले घोषणा गरेको थियो। यो मर्जर साँच्चै समाधान थियो वा केवल गहिरो समस्याहरू ढाकछोप गर्ने प्रयास भन्ने प्रश्न उठेको थियो। अब बुझौँ यसको वित्तीय प्रदर्शन र जोखिमहरू। हाल एनएफएसको सेयरमा भएको आक्रामक वृद्धिको बावजुद कम्पनीको आम्दानी वर्षौंदेखि दबावमा छ। उदाहरणका लागि आर्थिक वर्ष 2077-78मा 10 रुपियाँ रहेको यसको प्रति सेयर आम्दानी EPS लगातार घटिरहेको छ। 2080-81को आर्थिक वर्षमा EPS 2 रुपियाँ 48 पैसा पुगेको छ। यसले नाफामा आएको ठूलो गिरावट संकेत गर्छ र यो लगानीकर्ताका लागि खतराको संकेत पनि हो। यसका चुनौतीहरू यतिमै सीमित छैनन्। एनएफएसको वार्षिक खुद नाफा पनि 10%ले घटेर 1,81,20,000 रुपियाँमा झरेको छ। अझ चिन्ताको विषय के हो भने यो नाफा मुख्य रूपमा नन रेकरिङ आइटम, विशेष गरी इम्पेयरमेन्ट रिभर्सलहरूबाट सपोर्ट गरिएको छ। गत वर्ष पनि खुद मुनाफाको 60% भन्दा बढी यी रिभर्सलहरूबाट आएको थियो, जसको अर्थ यो हो कि कम्पनीले आफ्नो कोर अपरेसन्सहरूबाट दिगो आय सिर्जना गर्नुको सट्टा आफ्नो एसेट एडजस्टमेन्टमा निर्भर छ। एनएफएसको वित्तीय अवस्थामा सबभन्दा चिन्ताजनक पक्ष उसको लोन एसेट क्वालिटी हो, जसको संकेत यसको नन पर्फर्मिङ लोन NPL स्तरबाट हुन्छ। 9.11%को NPL अनुपात धेरै नै उच्च हो। यद्यपि यो अघिल्लो वर्षहरूको तुलनामा सुधार भएको हो। उच्च NPL अनुपातले एनएफएसले दिएको ऋणको ठूलो हिस्सा समयमा फिर्ता गरिँदैन भन्ने दर्शाउँछ, जसले सम्भावित लसको जोखिम निम्त्याउँछ। यसले प्रत्यक्ष रूपमा कम्पनीको वित्तीय स्थिरतामा प्रभाव पारेको छ। यसबाहेक एनएफएसको लोन पोर्टफोलियोमा टर्म लोन बाहेक मार्जिन लेन्डिङ र रियल इस्टेट जस्ता हाई रिस्क र सिक्लिकल क्षेत्रहरूमा केन्द्रित छ। यी क्षेत्रहरू विशेष गरी आर्थिक मन्दीको जोखिममा छन्, जसले कम्पनीको वित्तीय अस्थिरतालाई अझ बढाउन सक्छ। नेपाल फाइनेन्सको एनुअल रिपोर्टमा उल्लेख भए बमोजिम सेयरधनीहरूलाई उचित मुनाफा दिन कम्पनीले असल कर्जाको विस्तार र तीव्र रूपमा खराब कर्जा असुली गर्ने रणनीति रहेको छ। कम्पनीको गत आबोमा रहेको खराब कर्जा रकम रु 15 करोड 16 लाख रहेको छ। उक्त रकममध्ये 12 करोड 40 लाख रकम सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको छ। वित्तीय बजारमा यही न्यारेटिभलाई आधार मानेर कम्पनीले उक्त रकम रिभर्सल गरेको अवस्थामा राम्रो डिभिडेन्डको आश राखिरहेका छन्। तर एनएफएसको हालको वित्तीय प्रतिवेदन अनुसार कम्पनीको रिटेन अर्निङ अझै 20 करोड नकारात्मक रहेकाले लगानीकर्ताले यो आर्थिक वर्षमा डिभिडेन्ड प्राप्त गर्न सक्ने अवस्था छैन। त्यसै गरी एनएफएसको 13.79%को उच्च आधार दर वा बेस रेट अर्को चुनौतीको रूपमा उभिएको छ। प्रतिस्पर्धात्मक वित्तीय बजारमा यो उच्च बेस रेटले एनएफएसलाई ग्राहकहरू आकर्षित गर्न गाह्रो बनाउँछ, किनभने ती ग्राहकहरू प्राय कम बेस रेट भएका संस्थाहरूमा जान रुचाउँछन्। यसले नयाँ लोन अन्डरराइटिङ गर्न र लङ टर्म ग्रोथ हासिल गर्नमा कठिनाई निम्त्याउन सक्छ। मूल्याङ्कन र लगानीकर्ता चिन्ता। अब एनएफएसको भ्यालुएसनतिर जाउँ, जहाँ स्थिति निकै नाजुक देखिन्छ। हालको बजार मूल्य 1503मा एनएफएसको पी रेसियो 680 गुणा हुन्छ। यो अति नै उच्च पी अनुपातले लगानीकर्ताले भविष्यमा अधिक आम्दानी वृद्धि हुने आशा गरिरहेको सङ्केत दिन्छ। तर अफसोस, कम्पनीको वर्तमान वित्तीय अवस्था हेर्ने हो भने यो वृद्धि सपनामा मात्रै पुरा हुने देखिन्छ। अहिलेको बजार मूल्य न्यायोचित छ कि छैन भनेर आकलन गर्न हामीले रेसिडुअल इन्कम मोडलको उपयोग गरी एनएफएसको इन्ट्रिन्सिक भ्यालु अनुमान गरेका छौँ। यो परिणाम डरलाग्दो छ। बेस केस अवस्थामा हामीले प्रति सेयर मूल्य -94.82 रुपियाँ पायौँ। सबैभन्दा सकारात्मक अवस्थामा मूल्य नकारात्मक नै रहन्छ, जुन -93 रुपियाँ 58 पैसा पायौँ। यसले बजार मूल्य र वास्तविक वित्तीय स्वास्थ्यबीच ठूलो भिन्नता देखिएको छ। हामीले गरेको भ्यालुएसनको आधारमा एनएफएस अति नै ओभर भ्यालुड देखिन्छ। यदि बजार आफ्नो करेक्टिभ एक्सनमा जाने हो भने एनएफएसको सेयर मूल्यमा गम्भीर धक्का पुग्ने आकलन अहिलेको घटिरहेको मूल्यबाट थाहा पाउन सकिन्छ। यी बबल तहमा खरिद गर्ने लगानीकर्ताहरूको धेरै नै घाटा हुने हाम्रो कम्पनीको भ्यालुएसन पर्सपेक्टिभले दर्शाउँछ। त्यसैले लगानीकर्ताहरूले हालको बजार मूल्यले कम्पनीको वास्तविक वित्तीय अवस्थालाई देखाउँछ कि देखाउँदैन भनेर विचार गर्नु महत्त्वपूर्ण हुन्छ। वित्तीय समस्याहरूभन्दा बाहेक कर्पोरेट गभर्नेन्स पनि एनएफएसको ठूलो चुनौती बनेको छ। इक्राले खस्कदो कर्पोरेट गभर्नेन्स र म्यानेजमेन्टबाट लो कोअपरेसनको कारण देखाएर कम्पनीको क्रेडिट रेटिङ विथड्र गरेको छ। क्रेडिट रेटिङ एजेन्सीहरूले कम्पनीको वित्तीय स्वास्थ्य र व्यवस्थापन गुणस्तरको मूल्याङ्कन गर्छन् र एनएफएसको सहकार्यको अभावले पारदर्शिता र जवाफदेहितामा प्रश्न उठाएको छ। त्यसका साथै पूर्व सीईओ रविचन्द्रमान प्रधानले 42 लाख रुपियाँ बक्यौता तिर्न बाँकी रहेको छ। यो मुद्दा 4 वर्षभन्दा बढी समयदेखि अदालतमा अड्किएको छ। यस्तो प्रशासनिक कमजोरीले कम्पनीको ब्रान्ड तल झार्ने मात्र होइन, यसको लिडरसिप र म्यानेजमेन्टमाथि पनि शङ्का पैदा गरेको छ। गुड कर्पोरेट गभर्नेन्स स्थिर र भरपर्दो वित्तीय संस्थाहरूको मेरुदण्ड हो। जब त्यसैमा सम्झौता हुन्छ, यसले लगानीकर्ताको विश्वास गुमाउन सक्छ, साथै कानुनी जटिलताहरू र अन्ततः वित्तीय अस्थिरता निम्ताउन सक्छ। अनिश्चित भविष्य। त्यसो भए नेपाल फाइनेन्सको भविष्य कस्तो छ? कम्पनीका लागि आगामी दिनहरू चुनौतीपूर्ण नै देखिन्छ। उच्च ब्याजदरमा निर्भरता, उच्च जोखिमयुक्त क्षेत्रहरूमा लगानी र जारी रहेका प्रशासनिक मुद्दाहरूले यसको कमजोर आधारको सङ्केत गर्दछ। सेयर बजारमा हाल देखिएको उछाल आकर्षक देखिए पनि वित्तीय तथ्याङ्क र प्रशासनका समस्याहरूले हालको बजार मूल्य वास्तविक वित्तीय स्वास्थ्यसँग मेल खाँदैन भन्ने स्पष्ट देखिन्छ। आशा छ एनएफएसको यो विस्तृत भिडियोले तपाईँहरूको लगानी यात्रा केही सहज बनाउनेछ। यस्तै भिडियोहरू हेर्नका लागि अन्सो इन्भेस्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।